A different voice of Nepal. फरक सन्देश.com।
चाहिँ कतिवटा भयो त अहिले? 9वटा पालिराख्नु भएको,
अहिले नअडा के गर्नु अब खानुपर्छ।
बिक्री गरिराख्नु भएको, पालिराख्नु भएको।
हजुर, सकुन्जेल गर्नु पर्यो।
अनि यता माथि त क्रसर स्रसर लागेछ होइन?
हजुर, लाग्यो।
त्यतिखेर त थिएन, डिस्टर्ब हुन्छ होला सुत्दाखेरि।
ए त्यतिखेर थियो कसर त, त्यो बेला चलेको थिएन।
थियो, चलेको थिएन है ए अनि यो जग्गा सग्गा तपाईँकै नाममा छ?
यो
पृथ्वी राजमार्गको एउटा राजमार्गको छेउमा आमा बस्नुहुन्छ। उहाँको हामीले पहिला भिडियो देखाइसक्यौँ यहाँहरूलाई। धेरै पहिला यो भिडियो हामीले प्रस्तुत गरिसकेका थियौँ र यही बाटोबाट गुज्रिँदै गर्दा हामीले फेरि आमालाई के छ कसो छ भनेर छिरेका छौँ यहाँभित्र। आमा उस्तै हुनुहुन्छ, आमाको दुःख पनि उस्तै छन् र उहाँले गरिराखेका काम पनि त्यही छन्। पहिले 13वटा बाख्रा थिए, अहिले 9वटा छन्। र आमाको सङ्घर्षका कथाहरू धेरै लामा छन्, हामीले देखायौँ पहिलो भिडियोमा पनि यहाँहरूलाई हामीले देखायौँ आमाले गरेका सङ्घर्षहरू। अहिले पनि राजमार्गको छेउमा एउटा झुप्रोमा आमा बस्नुहुन्छ, बाख्राहरू पाल्नु भएको छ र आफ्नो जीविकोपार्जनको लागि कामहरू गरिराख्नु भएको छ। आमा, अरू के छ खबर?
ठिकै छ, ठिकै चलिरहेको छ।
चलिराखेको छ।
बाख्रा
बल कतिको छ हातमा अहिले?
बल त अब के हुनु, सकिने चाहिँ गर्नु परिहाल्छ नि, सकुन्जेली पर्छ।
गर्न पर्छ है। अहिले 9वटा बाख्रा छन्।
अहिले नअडा त
अनि घाँस काट्न जानुहुन्छ होला?
म घाँस काटेर आएँ,
ए त्यतिले पुग्छ बेलुकालाई?
त्यसले भोलिसम्म पुर्याउनु पर्छ।
भोलिसम्म। अनि बिहान फेरि बाख्रा चराउनु जाने होला?
होइन, बिहान घाँस काटेर भात खाएर घाँस काट्न गएँ, अनि घाँस काटेर आएँ, घाँस काटेर आएर अनि भर्खर अब एक दुईजना तरकारी के अनि बाख्रा लिएर जानुपर्छ।
बाख्रा चराउनु जानुहुन्छ?
बेलुका फेरि जान्छु, अहिले घाममा जान्न।
ए बेलुका भने कति बजीतिर जानु?
म 4 बजे 4:30 बजीतिर लान्छु,
अनि कहिले ल्याउनुहुन्छ? 7 बजी,
बेलुका 6:30 बजी ल्याउँछु।
6:30 बजे।
हजुर
सुकेर जिउ पनि यत्रो भइसकेछ आमाको, कामै कामले त होला।
हजुर, काम भन्नु भने त केही छैन, यही हो। बिहान यति घाँस लिएर आएँ, अब भोलि जहाँ लाए जान्छु, भोलि नत्र जानु पर्दैन। एकछिन बाख्रा चराउँछु, अनि यही बाख्रा, अनि बिहान फेरि भात सात खाने, धन्ना गर्ने, दिउँसो घाममा बस्ने, अनि फेरि भोलि फेरि बेलुकी फेरि बाख्रा खाने।
काम गर्न जाँगर लाग्छ है मजाले।
अर्थ जाँगर लाग्छ, अर्थ चाहिँ काम गर्नु पर्दैन मलाई, कुटो कोदालो केही गर्नु पर्दैन, यही बाख्रा पाल्ने, केही नगर्ने।
ए बाख्रा पाल्नुहुन्छ।
अर्थ
अनि पैसा के गर्नुभयो? पैसा
पैसा यही चामल किन्ने, तिनीहरूलाई मकै किन्ने जग्गा छैन,
बचाएर राख्नुभयो होला नि।
बजाएर राख्न सक्दैन। मकै अब 150 लाख मकै बाख्रालाई यसै किन्ने, घाइते बिरामी यता त्यता सबै थोक गर्नुपर्छ।
अनि के गर्नुभएको त नि? ए अनि पैसा पोको पारेर राख्नुभयो होला त कति?
कहाँ पाउनु पैसा पोको पार्न, कहाँ पाउनु पैसा पोको पार्न?
अनि यो बाख्रा बोका बेचेर अनि
बाख्रा बोका बेच्ने, यिनीहरूले खाइसकेका हुन्छ, उधारो खाइसकेका हुन्छ, अनि फेरि ल्याउँदै खुवाउँदै गर्ने, तिर्ने।
ए अनि तपाईँलाई के फाइदा भयो त? त्यसैलाई खुवाउने त्यसैलाई तिर्ने।
अनि मलाई फेरि पालेका छन्, मलाई यिनीहरूले पाले,
तपाईँलाई खाना चाहिँ यहीँबाट गइरहेको।
खाना लाउन यिनीहरूले गर्छन्।
बिरामी कतिको हुनुहुन्छ? बिरामी?
म बिरामी गर्मी भएर यहीँ चाहिँ भइरहन्छु, त्यो ठुलो बिरामी चाहिँ भएन।
हजुर, बिरामी नै हुनुभयो भने कोही छैन?
म बिरामी नै भएँ भने आउँछन् छोराहरू, बुहारीहरू, छोरीहरू छन् तल, बहिनीको छोरा छोरी बुहारी बहिनीहरू नै आइपुग्छ।
ए ए ए बिरामी भयो अरे भने चाहिँ
बिरामी भएपछि त आउनु पऱ्यो, नत्र उनीहरूकै घरमा समस्या छैन
फोन राख्नु भएको छ? फोन?
छ।
ए फोनमा कुरा गर्नुहुन्छ भने
म उनीहरूले फोन गरे म उठाउने हो, नत्र जान्दिनँ,
तपाईँले थिच्न चाहिँ आउँदैन फोन नम्बर 1 2 3 आउँदैन केही।
आउँदैन मलाई त, अँ केही आउँदैन।
अनि फोन उठाउन चाहिँ कसले सिकाइदियो नि?
फोन उठाउनु त यहाँ छन् नि छोराहरू, ओल्हर पल्हर फोन गर्नु पऱ्यो भने उनीहरूलाई लाउने हो, फलानुलाई फोन गरिदिनु भन्ने,
ए ए यहाँ थिचे पछाडि उठाउँछ। कसले फोन गर्छन्?
ऊ बाबुहरूले गर्छन्, ऊ यहीँ बुहारीहरूले पनि गर्छन्, ऊ पल्लरको बुहारीहरू
के भन्छन्? के छ आमा खबर हुन्छ?
भन्छन्। बिरामी भएर सुत्यो भने के भयो तपाईँलाई, पानी खानुहोस् है, तपाईँलाई गरिब भयो भन्छन्, ओल्हर पल्हर भन्छन्।
खाना कतिको रुच्छ? खाना
खाना त रुच्छ मलाई,
कति खानुहुन्छ?
खान्छु म बिहान 2 कप चामल, बेलुका 2 कप चामल, अनि खाजा फाँक जे पनि खान्छु, ज्यान मात्रै नलायो मलाई।
ए ज्यान्नलाई तागत चाहिँ छ आमाको।
जे हो सकिनसै छ भन्नु पर्यो, अब कर लायो हो कि
बाख्राले लडाउँछ कि लडाउँदैन?
ए छैन, म डोर्याउँदिनँ, केही गर्दैन, म जता बस्यो त्यतै हिँड्छन् बाख्रा।
ए फुकाएर छोडिदिनु। ए
बाख्रा लिएर गयो अनि जता जता गयो, म हिँड्यो भने हिँडिहालेँ।
खसी पाठा छन् छैनन्?
खसी मसिना पाठाहरू छन्, बेचेँ, अनि त्यो मकैको पैसा सैसा तिरेँ, चामल सामल यसो सबै थोक लिएरै अनि फेरि अलि यसो घाइते बिरामी हुन्छ भन्यो, राख्यो अलिकति।
ए अनि घाइते भयो बिरामी भयो भने चाहिँ के गर्ने?
तिथि सराद घाइते बिरामी भयो भने आफूसित भएन भने नि बहिनीको छोराहरूले
खोजखाज पार्ने गर्ने उपचार गर्न पर्यो।
होइन, बहिनीको छोराहरूले गर्छन्।
ए बहिनीको छोरा होइन, तपाईँको बहिनीको छोरा।
मेरो बहिनीको छोरा छोरीहरू यहाँ 14-15वटा छन्, 3टी बहिनीको एउटा बहिनी चाहिँ भर्खर बिती माघको 19 गते, कान्छी बहिनी।
ए
त्यसै बोल्दा बोल्दै गफ गर्दा गर्दा पुक्लुक्कै।
यहाँ त गर्मी पनि, ठाउँ पनि गर्मी गर्मी छ है।
अनि एउटा बहिनी चाहिँ बिती, अब दुईवटा बहिनी छन्, घाइते बिरामी भए यो बाख्रा पाठा मर्दैनन्, उनीहरूले गर्छन्। तर सक्दै नसक्ने भएर ओछ्यानै परे मात्रै, नत्र फेरि लाउनु भएन। उनीहरूकै के गर्नु गर्नु छ, कोही जागिरे छन्, कोही उसमा के अरे टेलरमा लुगा सिउँछन्, कोही जागिरे छन्, कोही घर बनाइरहेछन्, उनीहरूकै समस्या छ छन् त।
काम छ। अब तपाईँको साथी भनेकै यही बाख्रा पाठा जे जे छन् छन्, एक्लो जिन्दगी छ।
मेरो त यही हो हजुर।
कस्तो लाग्छ जिन्दगी? उरास लाग्नु छ कि खुसी खुसी छ कि कस्तो छ त?
कहिले काहीँ त गर्न नसके उरास पनि लाग्छ, हराम बिराम भयो। अनि फेरि अरू अरूको हेर्दाखेरिमा चाहिँ नि आ यस्तै रहेछ, ठिकै छ जस्तो लाग्छ।
मन कसरी भुलिया छ?
म त अरूको देख्दैखेरि अलि आ जेसुकै होस् चाहिँ मर्ने नै भयो भने मात्रै हो, के कसो हुने हो, नत्र भने त आ जस्तो लाग्छ मलाई।
त्यो मन भुलिया।
ए अरूका कोही रक्सी खाएका छन्, कोही आज मलाई मार्छ भन्छन्, कोही यति काम गरेन भने के भन्ला भन्छन्, आ जेसुकै होस् जस्तो लाग्छ।
रेडियो सुन्नुहुन्छ? रेडियो
मेरो घरमा रेडी त 24 घन्टा
गीत सुन्नुहुन्छ? के सुन्नुहुन्छ?
म सबै थोक सुन्छु।
समाचार
म संसारभरिको यो समाचारहरू पनि सुन्छु, तपाईँहरूको समाचारहरू पनि सबै सुन्छु, म सुन्छु।
सुन्नुहुन्छ? अहिले नेपालमा हाम्रो यो देशमा चाहिँ प्रधानमन्त्री को छ थाहा छ?
प्रधानमन्त्री त्यस्तो चाहिँ म भन्नै आउँदैन, आउँदैन।
आउँदैन।
त्यहाँ भनुन्जेल आउँछ, भनुन्जेल अनि फेरि अलिक बिर्सिहाल्छु।
राष्ट्रपति प्रधानमन्त्री। अनि तपाईँले सुन्ने चाहिँ गीत सुन्नुहुन्न? गीत लोकगीतहरू
म लोकगीत पनि सुन्छु, सबै थोक सुन्छु म, यो कृषि कार्य
ए कृषि कार्यक्रम पनि सुन्नुहुन्छ?
सबै सुन्छु।
अनि तपाईँ यसो मेलापात जाँदाखेरि बाख्रा चराउन जाँदा गीत सित चाहिँ गाउनुहुन्न?
मलाई त्यो गीत गाउन आउँदैन, चोलैभरि नाच्ने गीत गाउनु चाहिँ थाहा भएन।
आउँदैन। ए गाएको चाहिँ सुन्ने।
सुन्छु त्यो त,
कसको कसले कसले गाएको गीत मनपर्छ?
मलाई खोइ नाम आउँदैन।
नामै आउँदैन होला। कुन कुन गीत मनपर्छ पनि आउँदैन होला।
मलाई त्यो लोकगीतहरू उल्का मनपर्छ।
कुन चाहिँ?
कोही बिरालो त विदेशतिर गएको मन गीत आउँछ, कोही कस्तो कस्तो आउँछ सबै थोक, कोहीका छोरा मारेका छन्, कोहीका छोरी बेचेका छन्, त्यो सबै थोक आउँछ मलाई, आउँछ।
हजुर हजुर।
अब एकछिन त्यहाँ सुनुन्जेल सुन्छु अनि बिर्सिन्छु।
बिर्सिहाल्नु। सबभन्दा मनपर्ने तपाईँको गीत चाहिँ कुन हो? कसले गाएको त्यो थाहा छ? छैन।
त्यो भन्दाखेरि त म राम्रो लाग्छ, सबै मन पर्छ।
सबै मनपर्छ?
अनि त्यो भनिसकेपछि छैन फेरि कसले के गायो गायो, अब त्यहाँ नाम दियो भने फेरि त्यो सम्झिन्छु, भनुन्जेल फलानाले गायो भन्ने, अनि फेरि बिर्सिन्छु।
छैन। जस्तो अब आमा तपाईँले भात पकाउनुहुन्छ नि, खाना पकाउनुहुन्छ, खाना पकाइसकेपछि अब एक्लै एउटा थालमा मात्रै पस्किनु पर्यो, यो चाहिँ दुई तिनवटा थालमा पस्किन पाए हुन्थ्यो जस्तो लाग्दैन?
हजुर हजुर। अब पहिला पहिला त जस्तो लाग्थ्यो, अब त यसो अरूको हेरेर नि चित्त बुझ्छ। अब यसै एक्लो जिन्दगी जान लागिसक्यो, म एउटै थाला मात्रै पस्किन्न, उता आउनेतिर हाल्छु, उता काकुकुरलाई लान्छु पाता पस्केर यताउति गर्छु।
एउटै थालमा जो खुसी छ जिन्दगी,
मलाई खुसी नै लागिरहेछ,
खुसी लाग्यो।
मलाई खुसी नै छु अहिलेसम्म।
बाख्राले पालेको छ, बाख्रालाई तपाईँले पाल्नु भएको छ।
मैले बाख्रा पालेको छु, बाख्राले मलाई पालेको छ। हराम बिराम भयो भने बहिनीका छोराछोरी आउँछन्,
यता बाघ साग त आउँदैन।
थाहा छैन। स्यालहरू त यसो अलिअलि हुन्छ, यसो बाघ आएर यता हाम्रो भैँसी गरेको छ, यस्तो यस्तो वनपाखा यता माथि गाउँ गाउँ लेकतिर चाहिँ नि थाहा छ, आयो आयो भन्छन्। यता चाहिँ यो हाम्रो चटक चाहिँ आएर थाहा छैन।
तपाईँलाई चाहिँ जस्तो यो चिजहरू चाहिँ भइदिया भए अलि राम्रो हुन्थ्यो भन्ने केही तपाईँलाई आशा सपना हुन्छ नि, मेरो पनि यस्तो भए हुन्थ्यो, त्यस्तो केही रहर छ त तपाईँको?
हजुर छैन, मलाई केही रहर छैन।
केही रहर पनि छैन?
बिहान बेलुका
जिन्दगीसँग कुनै गुनासो पनि छैन?
छैन मलाई त छैन।
छैन है।
मलाई चाहिँ कति गुनासो छ भने, एउटा गुनासो मलाई कस्तो छ भनेदेखि धेरै थाला पर्न नपरोस् भन्ने छ,
यत्तिकै हाँस्दा हाँस्दै खेल्दा खेल्दै जान पाइयोस् भन्ने छ।
त्यति छ मेरो ध्यान।
भनेपछि यो फोटोकातिर पोको पारेर पैसा मुठो पारेर राख्नु पनि छैन चलन
ए छैन मेरो, छैन।
छैन, आनन्दै छ।
आनन्दै राख्ने, खर्च गर्नु पऱ्यो बेला गर्ने, हराम बिराम भयो के खानुहुन्छ।
के के खान मन लाग्छ नि, यो चिज चाहिँ खाउँ जस्तो के लाग्छ?
मलाई अब आज के खानु मन लाग्ने हो, भोलि के खानु मन लाग्ने हो, पर्सि के खानु मन लाग्ने हो, ल्याउने किन्ने खाइहाल्ने।
नयाँ नयाँ धेरै खान मन चाहिँ के लाग्छ तपाईँलाई?
मलाई फालफुल लाग्छ, हजुर हजुर लाग्छ, हजुर लाग्छ मलाई।
खालको स्याउ सुन्तला भयो, स्याउ सुन्तला चाहिँ खुब खानु।
माछा मासु नि लाग्छ।
किन माछा मासु
अब पहिला नखा भए नखानु नै रहेछ, अब खाइहाल्यो, अब मिठै लागिरहेछ।
मिठै लाग्छ।
अब मर्ने बेला के छोड्नु जस्तो लाग्छ।
अनि चुरोट चाहिँ खानुहुन्छ कि खानुहुन्न?
म खान्न खान्न।
खानुहुन्न है। अरू केही पनि खानुहुन्न, त्यही फलफुल खाना।
अनि अब यस्तो यो लागु पदार्थ चाहिँ अर्को केही पनि खान्न म त, केही खान्न
अनि एक्लै सुत्दाखेरि यो घरले कतै चिथोर्दैन तपाईँलाई? चिथोर्ला जस्तो लाग्दैन?
लाग्दैन। भैँचाल आउँछै भन्ने डर लाग्छ, त्यति हो।
त्यति हो।
मलाई अर्को केही डर लाग्दैन, न चोर आउँछ कि जस्तो लाग्छ कहिलेकाहीँ, त्यति हो।
भनेपछि कसैको डर पनि भएन, आश पनि भएन, रहर पनि केही भएन,
भएन, केही भएन,
केही भएन, खुसी हुनुहुन्छ।
केही भएन।
अर्काको छेउमा बस्नु भएको छ, बाख्रा पाल्नु भएको छ। जिन्दगी के हो भन्नुभन्दा पनि जिन्दगी यस्तै हो भनेर खुसी खुसीले कटाइराख्नु भएको छ।
अहिले आजको दिनसम्म चाहिँ अब यहाँ त होइन मेरो घर, पहिला निगाले मल्लुङ हो, उहाँ हो, उहाँबाट यहाँ बसेँ आयो, ज्वाइँले ल्याउनु भयो मलाई, हामीलाई ज्वाइँले ल्याएर दिदी एक्लै हुनुहुन्छ बाबाको सकेपछि भनेर यहाँ ल्याएर राख्नु भयो।
थाहा छ मलाई।
अब यहीँ आएबाट मलाई व्यर्थै आइछु भन्ने परेको छैन अहिलेसम्म। हराम बिराम भए दौडेर आइपुग्छन्, यसो घाँसपात जान त्यो बाटो गएको छ भने आइज आइज खाइहाल भन्छन्।
भनेपछि यो दुनियाँमा तपाईँ
अनि चाडबाड यसो ठुला ठुला चाड आएपछि खर्च छै छैन भन्छन् छोराहरूले, सोध्छ, देश विदेशबाट आउँछन्, खर्च के कसो छ भन्छन्।
सोध्छ यो चाहिँ बाचुन्जेल छ नि, यो मेरो भन्ने
अनि मैले चाहिँ नि ल मलाई अहिले छ तिमीहरूकै समस्या टाढा, मलाई पुग्दो छ, म लिन्न, म सकेभर मलाई अहिले पनि आराधना कस्तो छ भने चेलीबेटीको मलाई खाएर मर्न नपरोस् है भनेको छु, त्यति छ मेरो आराधना।
लिनुहुन्न तपाईँ। मलाई अहिले छँदैछ, तपाईँलाई पुगिरहेकै छ, खुसी हुनुहुन्छ।
मलाई त पुगिरहेको छ।
जस्तो यो यस्तो छ नि आमा,
हजुर भगवान्ले मलाई हेरिरहनु भएको छ आधा दिनसम्म। भोलि हातगोडा बसेपछि खान नसक्ने, गर्न नसक्ने, भएको पनि पकाउन नसक्ने दिन त यो सबैको उही नै हो। तर अहिलेसम्म चाहिँ नि पकाइरहेको छु, खाइरहेको छु। बिरामी भयो भनेर थाहा पायो भने छोरा बुहारी बहिनी होस् जो होस् जहीँ होस्, के खानुहुन्छ के खानुहुन्छ तपाईँ, हस्पिटल जानु।
कति वर्ष ठ्याक्क कति वर्ष हुनु?
म 61 वर्ष लाग्यो,
एक्लै भएको चाहिँ कति वर्ष?
एक्लै भएको चाहिँ 12-15 वर्ष,
15 वर्षबाट एक्लै हुनुभयो।
15 वर्ष अगाडि चाहिँ बा आमा हुनुहुन्थ्यो। बा आमा पालेर बसेँ, अनि बा बितेको वर्ष दिन फेरि आमा पनि बित्नु। अनि त्यहाँ वर्षै दिन हो, भदौको 8 गते बाको वर्ष कि माघको 28 गते आमा बित्यो।
बुवा आमा पाल्नु भएको थियो, उहाँहरू बितेको चाहिँ अहिले चाहिँ 15 वर्षदेखि चाहिँ एक्लै हुनुहुन्छ।
बुवा आमा पालेर बसे, दा एक्लै छु।
अनि जस्तो हजुर हजुर,
तलबाट छोरी आएर बसी 2-3 वर्ष, अनि यहाँ सिलाइ सिकाएँ, उसको कलेज पुरा भयो। अनि अब सिलाइ भैँचालो आएर म पनि उहीँ गएँ, बहिनीकै घरमा गएँ। अनि 6 महिना भयो, अब तिथि श्राद्धहरू आयो बा आमा हजुरबाबु हजुरआमाको, अब म घरै जानुपर्छ भनेर अनि आएर ज्वाइँले यहाँ बाहिर छाप्रोभित्र घरभित्र बस्नु हुँदैन भनेर छाप्रो छाप्रो हालेर राखिदिनु भयो, बाख्राको खोरसोर बनाएर। अनि 6 महिना बसेर आएको। अनि छोरीले चाहिँ नि अब यहीँ सिलाइ सिकाइदिएँ, कलेज यहीँबाट गई, 14 कक्षा पास गरेर पुरा पनि भई। अब यहीँ बस्नु ठुल्यामा नजानुहोस् भने, म त जान्न अब भने, लौ अब तिमी नभए पनि म त मेरो घरमा नभए हुँदैन, तिथि श्राद्धहरू गर्नुपर्छ, हातगोडी चल्दैछ, यहाँ गर्नु हुँदैन भने। अनि आएँ।
जिन्दगी नि आमा के रहेछ जिन्दगी?
केही होइन, केही होइन, जिन्दगी भन्नु नै यो रोग नलाएर यो पाखुरा बलियो भएर गरेर खान सक्नु, त्यही हो राम्रो जिन्दगी,
केही नै गरेर खान सकुन्जेल जिन्दगी हो।
जिन्दगी हो। अब नसकेको घरिमा त अब छोराबुहारीले दिएन भने तिनी त भोकै हुन्छन्। अब म त भोकले म भोलि खान सकिनँ त कसैले दिएन भने मलाई लाज पनि हुन्छ त, लाज हुँदैन,
दुखेसो चाहिँ केमा लाग्छ तपाईँलाई? यो कुरो भएन
मलाई केही पनि लाग्दैन, म आनन्द छु। हे भगवान् थला पर्न नपरोस् है, त्यति हो मेरो दुःख।
भोलि थला पऱ्यो भने कसले हेर्ला भन्ने चाहिँ छ।
थला पऱ्यो भने हेर्नलाई चाहिँ त हेर्छन्, तर हेर्छन् मेरो अब आफूभन्दा उमोको कोही छैन, बहिनीहरू हो, उनीहरूको अलिकति ऊ लाग्छ, पाप लाग्छ जस्तो लाग्छ मलाई, त्यही भएर थला पर्न नपरोस् भन्ने ठाने।
हुन्छ हुन्छ आमा, मिठो कुराकानी भयो। हामी बाटैबाट जाँदै थियौँ, आमालाई भेटौँ जस्तो लाग्यो र हामी भेटौँ। अब हामी निस्किन्छौँ है त।
हस्।
A different voice of Nepal, फरक सन्देश .com।